Okay, good morning.
Good morning sir.
यो आज बत्ती गएर अलिकति ढिलो भयो है क्लास चाहिँ। अब सुरु गरौँ है त। अस्ति हामीले नर्मलिटी पढाएको थियो, याद छ? अस्ति नर्मलिटी पढाएको थियो, त्यसलाई अलिकति रिभाइज गरौँ। नर्मलिटी केलाई भन्छ ल हेर त, त्यहाँ देखिरहेछ, देखाएको छ कि छैन?
देखिरहेको सर।
देखाएको छ? हो, नर्मलिटी भनेको के हो भन्दाखेरि the number of gram equivalent of solute dissolve in 1 liter of solution, त्यसलाई हामीले के भन्छ अरे? नर्मलिटी भन्छ हो। भयो, क्लियर छ? ल अर्कोमा जाऊ। अब types of normality solution. Normality सल्युसनको टाइप्सहरू normal solution, normal solution, binormal, pentanormal, centinormal, decanormal, heptanormal, octanormal जति पनि हुनसक्छ होइन। नर्मल सल्युसन केलाई भन्छ? 1N लाई, 1N सल्युसनलाई के भन्छ? Normal solution. इक्जाममा डेफिनेसन सोध्यो भने हामीले कसरी डिल गर्ने त? ल हेर त, of solution is called normal solution. भयो, अस्तिको रिभिजन भइरहेछ। त्यसपछि अब डेसी नर्मल सल्युसनमा हेर, डेसीको मतलब के भयो? 1/10 है त। सेन्टीको मतलब 1/100, मिलीको मतलब 1/1000 होइन। अनि बाईको मतलब 2 नर्मल हुन्छ, पेन्टाको मतलब 5 नर्मल हुन्छ, डेकाको मतलब 10 नर्मल। ल हेर, डेसी नर्मलमा हेर त, the solution in which 1/10 of 1 gram equivalent of solute dissolve in 1 liter of solution, त्यसलाई के भन्छ अरे? डेसी नर्मल सल्युसन भन्छ। यहाँ binormal, pentanormal, centinormal, millinormal, deca नर्मलहरू आफै लेख्छ तिमीले है। सक्छ लेख्न? भल्युममा सबै ठाउँमा 1 लिटर नै राख्ने, बुझेन कुरा? खालि इक्विभेलेन्टको भ्यालुलाई चेन्ज गर्दै जाने। भयो,
Yes sir.
Okay. ल अब त्यसपछि अर्को टर्म छ टाइप्स अफ नर्मल सल्युसन पछि अलिकति अब त्यो अस्तिको फर्मुलाहरूमा अलिकति ध्यान, के थियो फर्मुलाहरू लिएर। नर्मलिटीको फर्मुला के हुन्छ? Number of gram equivalent upon के त? Litre of solution. सल्युसनको भल्युम केमा? लिटरमा लिने, ग्राम इक्विभेलेन्टलाई डिभाइड, ग्राम इक्विभेलेन्ट सल्युटको है त, त्यसलाई डिभाइड गराउने केले? भल्युम अफ सल्युसन इन लिटरले। अर्को फर्मुला हेर, W by E into 1000 upon volume in ml, VM यो छ। अर्को फर्मुला यो छ, W by E, W by E भनेको के भयो? नम्बर अफ ग्राम इक्विभेलेन्ट भयो, त्यसपछि इन्टु 1000 अपन के त? भल्युम इन एमएल यो छ। कुरा बुझ्यो? यसलाई हामीले यसरी पनि भन्न सक्छ, वासको मतलब डब्लु भयो त, वास इन्जिन, इन्जिनको मतलब UN mass by Bimal, volume in एमएललाई Bimal भन है त, gets 1000 rupees. Wash engine by Bimal gets के अरे 1000 रुपिज। यसरी गरिराख, याद रहन्छ। ल अर्को फर्मुला हेर त, gram per litre by equivalent mass. अर्को फर्मुला के छ अरे? ग्राम पर लिटर बाई के त? इक्विभेलेन्ट मास छ। र त्यसपछि अब अर्को फर्मुला ल्याएर ग्राम पर लिटरको ठाउँमा percentage by volume into 10 upon के त? इक्विभेलेन्ट मास। र ग्राम पर लिटरको ठाउँमा यो पनि हुन्छ, percentage by mass into density into 10 by equivalent mass, यो पनि हुन्छ। र केही चाहिँ हामीले त्यो गरेको थिएँ त, केही तिमीहरूलाई मैले केही भनेको थिएँ गर्नको लागि, तिमीहरूले गरेर देखाएको थियो। र यसलाई चाहिँ अलिकति अब यो होमवर्क छ अस्तिको, अलि एनिमेसनमा आएर के छ ल होमवर्क, अस्तिवाला होमवर्कहरू छ, त्यसलाई पनि अलिकति जसले गरेको छैन त्यसले फेरि गर्छ, लेख्दा नि हुन्छ, नभए त्यसमा म पठाइदिएला पछि। यसलाई ल अलिकति ठुलो हेर है त, अलिकति ठुलो गर यसलाई। Normality of solution, sodium carbonate solution in which 1.06 gram of sodium carbonate is dissolved in 500 ml of solution. त्यसपछि छ फाइन्ड the, अर्को छ find the mass of crystal of oleic acid to make 250 ml of decinormal solution. अर्को छ थियो 4.9 gram of sulfuric acid is dissolved to make decinormal solution, volume of solution. Find the के volume of solution. Okay, यति थियो, अस्ति गरेको भयो। अब आज के पढ्छ हामीले हेर, आज हामी पढ्छ मोलरिटी। मोलरिटी के पढ्छ र आज? मोलरिटी।
Molarity.
ल, मोलरिटी केलाई भन्छ ल हेर, मोलरिटी केलाई भन्छ त्यो हेर है त। ल मोलरिटी भनेको हेर है त, केलाई भन्छ मोलरिटी भनेको? The number of moles of solute dissolve in 1 liter of solution is called molarity. त्यसलाई के भन्छ अरे? मोलरिटी भन्छ। The number of moles of solute dissolve in 1 liter of solution is called molarity. त्यसलाई के भन्छ अरे? मोलरिटी भन्छ। कुरा बुझ्यो नि? भयो। अब मोल डिजल्भ गरायो भने मोलरिटी कति हुन्छ? 1 लिटरमा डिजल्भ गरायो भने मोलरिटी 1 हुन्छ। 2 मोल डिजल्भ गरायो भने के हुन्छ? 1 लिटरमा डिजल्भ गरायो भने मोलरिटी 2 हुन्छ। जस्तै नर्मलिटीको लागि क्यापिटल एन लेख्छ नि, क्यापिटल एन युनिटमा लेख्छ नि, त्यस्तै यसमा के लेख्ने त? क्यापिटल एम लेख्ने। बुझ्नु कुरा? क्यापिटल एमले जनाउँछ मोलारलाई, क्यापिटल एनले नर्मललाई। अब टाइप्स अफ मोलरिटीमा जाऊ, नर्मलको टाइप जस्तै टाइप्स अफ मोलरिटी सल्युसनमा जाने। टाइप्स अफ मोलरिटी सल्युसनमा ल्याएर त के रहेछ टाइप्समा? मोलार सल्युसन, त्यसपछि डेसी मोलार सल्युसन, दुईटा सोध्ने गरेको छ, त्यही भएर यसको डेफिनेसन मैले लेखेको छु। त जुन सोध्दैन त्यो तिमीहरूले लेख्छ, सोध्न सक्छ पछि चाहिँ, अहिलेसम्म सोधेको छैन। र त त्यहाँ के छ भनेको मोलार सल्युसन केलाई भन्छ? The solution in which 1 mole of solute is dissolved in 1 liter of solution is called के अरे मोलार सल्युसन। भयो। मोलार सल्युसनको मतलब मोलरिटी 1। अब डेसिमोलार केलाई भन्छ ल हेर, डेसिमोलारको मतलब के हो? डेसीको मतलब 1/10 हैन, 1/10 मोलार डेसिमोलार भन्छ। सेन्टिमोलार भयो भने 1/100 मोलार, मिली भयो भने के हुन्छ? 1/1000 मोलार। कुरा बुझिरहेछ? फ्रेन्डहरूलाई नि क्लास भयो भनेर इन्फर्म गर्ने को thanks. ल ओके, क्लास चाहिँ आज अलिकति ढिलो भयो है, बत्तीले गर्दाखेरि, बत्ती गइरहेको थियो अनि त्यही भएर डाटाबाट फेरि पावर पोइन्ट आउँदैन, त्यही भएर डाटा छोडिदिएँ मैले, डाटा चलाइनँ। ल ओके, ल हेर, डेसिमोलारमा के छ? M/10 solution डेसिमोलार भन्छ। The solution in which 1/10 of 1 mole of solute is dissolved in 1 liter of solution is called के त? डेसिमोलार सल्युसन। त्यसलाई भन्छ डेसिमोलार सल्युसन। सेन्टिमोलारको मतलब के हो? M/100, जसमा के हुन्छ? 1/100 of 1 mole of solute dissolve गर्छ, तर भोल्युम सबै ठाउँमा के हुनुपर्छ? 1 लिटर पर्छ। त्यसपछि अर्को छ हेर त, बाइमोलार त्यहाँ लेखेको छ, पेन्टामोलार लेखेको छ, डेकामोलार लेखेको छ। मिलीमोलार तिमीले आफै लेख्न सक्छ हैन। सेन्टिमोलारको मतलब के भयो त भनिसकेँ मैले। बाइमोलारमा के गर्ने? The solution in which 2 moles of solute is dissolved in 1 liter of solution, त्यसलाई के भन्छ? बाइमोलार सल्युसन। पेन्टामोलार सल्युसन केलाई भन्छ ल भन त, एकजना भन है, सबैले भने फेरि कान दुख्छ मेरो। एकजना अनम्युट गर र भन त, बाइमोलार सल्युसन केलाई भन्छ?
Solution in which 2 mole of solute is dissolved in 1 liter.
Of solution हो, गुड। ल त्यस्तै पेन्टामोलार हो हैन, 5 मोल त्यहाँ डिजल्भ गर्नुपर्छ 1 लिटरमा, डेकामोलारमा 10 मोल, कतिमा? 1 लिटरमा भयो। ल ओके, अब टाइप्स अफ मोलारिटी सल्युसन पछि अब फर्मुलाहरू हेर। जस्तो फर्मुला अफ मोलारिटीको फर्मुला के के हुन्छ ल हेर। Number of moles of solute by volume of solution liter, यो हुन्छ। ल यसलाई हामीले यसरी पनि लेख्न सक्छ, यसलाई यसरी लेख्न सक्छ, के लेख्न सक्छ भन्दाखेरि पक्कै त यसलाई हामीले के लेख्न सक्छ? म यहाँ अर्को स्लाइडबाट तानिहाल्छु बेकारमा लिएर। यहाँ छ नि, यहाँबाट मैले मोलारिटीको अर्को फर्मुला ल मोलारिटी is equal to अर्को फर्मुला के त? मास इन ग्राम लाई डब्लु मान इन्टु 1000 बाई मोलर मासलाई क्यापिटल एम मान, त्यसपछि भोल्युम इन एमएल लाई भिएमएल लेखेको छ मैले है त। भोल्युम इन एमएल र मोलर मासले डिभाइड हुन्छ, बुझ्नु कुरा? मास इन ग्राम इन्टु 1000 माथि हुन्छ। अब यसलाई हेर, यसलाई कसरी तिमीले याद गर्न सक्छ भन्दाखेरि एउटा तरिका, जस्तै तिमीले नर्मेटिभ भन्छ नि, वास इन्जन भन्छ नि, अब यहाँ के भन्ने वास मेसिन भन्ने है त। वासको मतलब weight in gram, mass in gram, पछि मेसिनको मतलब भयो यहाँ molar mass capital M, wash machine by Bimal, Bimal भनेको volume in ML, gets 1000 rupees भयो। यसरी र त्यही ठाउँमा यदि सपोज गर यदि हामीले भोल्युम लिटरमा लिइरहेको छ भने माथि 1000ले मल्टिप्लाई हुँदैन। यहाँ हेर त तल, यदि सपोज गर तिमीले भोल्युमलाई लिटर लिएको छ भने त्यहाँ माथि 1000ले मल्टिप्लाई हुँदैन, डब्लु बाई एम अपन के हुन्छ त? भोल्युम लिटर पनि डिभाइडमा हुन्छ। यो फर्मुला भयो मोललाई भोल्युम लिटरले डिभाइड गरेको त्यो छ। अर्को फर्मुला हेरेको छ, अर्को फर्मुला छ molarity is equal to gram per litre upon molar mass, gram per litre upon के अरे मोलर मास भयो। ग्राम पर लिटरको ठाउँमा यो लेख्न सक्छौ तिमीले percentage by volume into 10 upon mass, र यसको ठाउँमा ग्राम पर लिटरको ठाउँमा अर्को पनि percentage by mass into specific gravity into 10 into 10, यो पनि गर्नु है त। त्यस्तै मोलारिटीको लागि अर्को फर्मुला नर्मेलिटी इन्टु फ्याक्टर, ए नर्मेलिटी मोलारिटीको लागि फर्मुला के त? नर्मेलिटी अपन फ्याक्टर। मोलारिटीको लागि अर्को फर्मुला के हो अरे? अर्को फर्मुला छ, अलिकति सानो गर है त स्लाइडलाई देख्ने। ल त के छ अरे? Normality upon factor, molarity is equal to अर्को फर्मुला छ नर्मेलिटी अपन फ्याक्टर। फ्याक्टर भनेको के हुन्छ? फ्याक्टर भनेको ठाउँ अनुसार फरक हुन्छ। एसिडको केसमा फ्याक्टर हो बेसिसिटी, एसिडमा बेसिसिटी, बेसमा फ्याक्टर हुन्छ एसिडिटी, साल्टमा फ्याक्टर के हुन्छ? साल्टमा फ्याक्टर के हुन्छ अरे? साल्टको केसमा फ्याक्टर हुन्छ total charge of cation or anion. त्यस्तै इन केस अफ अक्सिडेन्ट रिडक्टेन्टमा फ्याक्टर के हुन्छ त? Total change in oxidation number त्यो हुन्छ है त। ओके, त्यसपछि अर्को हेर, अर्को मोलारिटीको केही क्वेसन्सहरू मैले यहाँ दिएको छु, सोधेको छु, एउटामा हिन्ट पनि दिएको छु र अर्कोमा तिमीहरूले आफैले गर्नु छ। केही क्वेसन छ मोलारिटीको लागि। Find the molarity of solution in which 9.8 gram of sulfuric acid is dissolved in 250 ml of solution. यहाँ हिन्ट दिएर यो गरेको छ है त, गरिदिएछ यसलाई, यो क्वेसनलाई। Find the molarity of solution in which the 9.8 gram of sulfuric acid is dissolved in 250 ml of solution. हेर त यसमा के गर्यो, सबभन्दा फर्स्टमा मोल निकाल्यो। मोल निकाल्ने फर्मुला के हुन्छ? Mass in gram by mass, त्यो गर्यो, मोल आयो, यति मोल भयो, यति मोल छ यो। त्यसपछि भोल्युमलाई लिटरमा लग्यो है त, एमएललाई त लिटरमा कन्भर्ट गर्यो। अब मोलारिटी निकाल्नको लागि के हुन्छ formula? Number of moles by volume in litre, त्यो गर्यो। अनि यहाँबाट के आयो त? मोलारिटी। त्यस एउटा मेथड यो भयो। अर्को मेथड के छ भन्दाखेरि यसको लागि अल्टरनेटिभ मेथड यो गर्न सक्छ तिमीले। अल्टरनेटिभ मेथड के अरे?
Alternative method. Alternative मेथडमा के गर्न सक्छ भन्दाखेरि यो गर्न सक्छ तिमीले, मोलारिटी is equal to एकैचोटि mass in gram, mass in gram कति छ 9.8 इन्टु 1000 अपन केले डिभाइड गराउने पुरैलाई molar mass, molar mass sulphuric एसिडलाई कति भयो त, जति मोलर मास त्यति ग्राम भनेपछि 98 ग्राम इन्टु के त भोल्युम कति एमएल छ 250 हो, 250ले पनि डिभाइड नै हुन्छ यो होललाई, अनि कति आउँछ त्यो चाहिँ फर्मुला चाहिँ लगाउँदा भयो है त। ओके, अर्को छ नेक्स्ट क्वेसन छ, find the molarity of 98% sulphuric acid solution by mass गर्दै solution per find the molarity of 98% sulfuric acid by mass with specific gravity is 1.84. Next question यो छ। अर्को क्वेसन छ, find the molarity of 4% by volume of NaOH solution. तिनवटा क्वेसन छ त्यहाँ, तिनवटै क्वेसन चाहिँ तिमीले गर्नु छ र चाहिँ हिन्ट गर्दा गर्दै मैले गर्दैछु, दुईटा गर्नु छ, दुईटा गर त, तलको दुईटा क्वेसन छिटो गर, तलको दुईटा छिटो गर्ने। सबभन्दा फर्स्टमा कसले गर्छ, कसले देखाउँछ हेरौँ। दीपक यादवले गर्छ होला, बहुत प्रेजेन्ट गरेर हुन्छ यसले। रामजीवन, ल गर गर छिटो गरेर देखाउ त। 2 नम्बर 3 नम्बर गर, 1 नम्बर मैले गरिदिएँ त्यहाँ, 2 3 गरेर देखाऊ, बनाऊ छिटो बनाऊ। क्वेसन नोट गर, क्वेसन नोट गर, म चाहिँ अर्को कुरा लाइन्छु। एकछिन पढाइदिएँ, 5 मिनट पढायो भने अर्को कुरा पनि एउटा सकिन्छ। क्लास चाहिँ ढिलो सुरु भयो, त्यही भएर 5 मिनट म गर्छु, 10 मिनट टाइम रहन्छ तिमीहरूलाई अर्को जोइन गर्ने। ल यहाँ हेर, अब छ relationship between normality and molarity. Normality मोलारिटीको relation के हो, मोलारिटी नर्मेलिटीको बिचको रिलेसनको बारेमा। सबभन्दा फर्स्टमा अब नर्मेलिटी भनेको तिमीलाई थाहा छ। नर्मेलिटीको लागि यो फर्मुला हुन्छ, number of gram equivalent upon के त volume of solution in litre. अलिकति ठुलो गरौँ है त बुझ्नलाई। ल के पढ्न गइरहेछौँ हामी? रिलेसनसिप बिट्विन के अरे मोलारिटी एन्ड नर्मेलिटी, त्यो पढ्न गइरहेछौँ। यसमा हेर, केलाई भन्छ त Number of gram equivalent upon volume of solution liter, यो नर्मेलिटीको फर्मुला। अनि यसलाई तिमीले यो पनि लेख्न सक्छ, मास इन ग्राम अपन के त इक्विभेलेन्ट मास। यहाँबाट के आयो त gram equivalent upon volume of solution liter. यो मास इन ग्राम, यो ग्राम भयो, अनि तलको लिटर, दुईटा मिलेर के बन्छ gram per liter. So gram per liter by equivalent mass पनि हामीले लेख्न सक्छ नर्मेलिटीको लागि। के लेख्न सक्छ अरे? ग्राम पर लिटर अपन के त इक्विभेलेन्ट मास लेख्न सक्छ। Gram per liter equal to कति? Gram per liter equal to हुन्छ नर्मेलिटी इन्टु के अरे इक्विभेलेन्ट मास। इक्वेसन 1 यसलाई भयो, यहाँसम्म भयो। अब मोलारिटीको लागि ल्याएर, मोलारिटीको लागि चाहिँ हामीले के रिलेसन बनाउँछौँ ग्राम पर लिटरको त molarity is equal to number of moles upon volume of solution in liter. Number of mole निकाल्ने फर्मुला के हुन्छ? मास इन ग्राम अपन के छ मोलर मास। भोल्युम लिटर जस्ताको त्यस्तै छ। अब यो ग्राम र यो तलको लिटर मिलेर के बन्छ? Gram per liter. Gram per liter upon molar mass भनेको के भयो त? मोलारिटी भयो। Therefore gram per liter is equal to how much? Molarity into molar mass. This is equation number 2. This is equation number 2. Equation 1 मा पनि ग्राम पर लिटर, इक्वेसन 2 मा पनि के छ? ग्राम पर लिटर। दुईटालाई हामीले कम्पेयर गर्यो भने इक्वेसन 1 2 लाई कम्पेयर गर्दाखेरि के आउँछ त? Normality into equivalent mass is equal to के त? Molarity into molecular mass in gram अथवा मोलर मास। यहाँ मैले इक्विभेलेन्ट मास इन ग्राम गरेको छु, ग्राम ग्राम छ यो, यो मोलर मास छ। या तिमीले इक्विभेलेन्ट मास गर्यो भने, या तिमीले ग्राम हटाइदियो भने यहाँ मोलिकुलर मास तिमीले गर्न सक्छौ। अब ल्याएर त molecular mass by equivalent mass भनेको के हुन्छ? समथिङ। समथिङ भनेको के त? फ्याक्टर। समथिङ जुन हुन्छ ठाउँ अनुसार फरक फरक हुन्छ। के के हुन्छ ल त? एसिडको लागि हुन्छ बेसिसिटी, बेसको लागि एसिडिटी, साल्टको लागि चार्ज, त्यसपछि अक्सिडेन्ट रिएक्टेन्टको लागि के हुन्छ? Total change in oxidation number हुन्छ। भयो यसलाई सार। अनि तल के लेखेको छ? Equation 3 is required relationship between, equation 3 गर यहाँ। Equation 3 is के त relationship between normality and molarity. यसलाई सार।
Sir, actually formula of molarity देखाइछिन।
मोलारिटीको formula
Yes sir.
ल मोलारिटीमा हेर ल, ल मोलारिटीमा हेर त के लेखेको छ? Number of moles upon volume of solution liter. यो मोलारिटी भनेको मोल पर लिटर है त, मोल पर भयो। अब यसलाई हामीले मोललाई यसरी लेख्न सक्छ, मास इन ग्राम अपन के त मोलर मास, यो लेख्न सक्छ। मोलर मास भनेको के हो? मोलिकुलर मास इन ग्राम है त। अब यो ग्राम तलको ग्राम के हुन्छ? Cancel. Mass in by molecular mass in gram, gram gram cancel हुन्छ, एउटा नम्बर आउँछ, त्यो नम्बरलाई हामीले के भन्छ? मोल भन्छ। अब यो मोल बाई के त अपन के अरे volume in liter, volume in liter जस्ताको त्यस्तै छ। कुरा बुझ्यो? यो ग्रामलाई मैले ग्राम माने, अनि यो तलको जुन छ नि भोल्युम लिटर, त्यसलाई मैले के माने त? लिटर माने। भनेपछि यो दुईटा मिलेर, यो र यो तलको मिलेर के बन्छ त? Gram per liter, gram per liter upon के अरे molar mass. Molarity is equal to त्यसो भए के हुन गयो त? ग्राम पर लिटर अपन के त मोलर मास, त्यो भयो। Therefore gram per liter is equal to formula के भयो त? मोलारिटी इन्टु मोलर मास यो भयो।
माथि ग्राम पर लिटर इक्वल टु के आएको थियो? नर्मेलिटी इन्टु इक्विभ्यालेन्ट मास आएको थियो। अहिले के आएर छ? Molarity into molar mass. यसको के भन्छ? इक्वेसन 1 2 लाई हामीले कम्पेयर गर्दाखेरि के आउँछ त्यसो भए? Normality into equivalent mass equal to त molarity into molecular mass in gram, equivalent mass in gram अनि मोलर मासको ठाउँमा के लेख्न सक्छौ तिमीले? मोलिकुलर मास इन ग्राम लेख्न सक्छौ। यसको मतलब नर्मेलिटी इक्वल टु के भयो त? Molarity into molecular mass by equivalent mass. Molecular mass by equivalent mass भन्नुहुन्छ, डेन्सिटी हुन्छ, एसिडिटी हुन्छ, चार्ज हुन्छ अथवा total change in oxidation number हुन्छ। त्यसलाई सर्टकटमा मैले के लेखेँ? फ्याक्टर लेखेँ, where factor is basicity, acidity, त्यसपछि charge of cation or anion or total change in oxidation number. Basicity के को लागि हुन्छ? एसिडको लागि। एसिडिटी के को लागि हुन्छ? बेसको लागि। चार्ज अफ केटायन एनायन के को लागि हुन्छ? साल्टको लागि। Total change in oxidation number के को लागि हुन्छ त? यो हुन्छ अक्सिडेन्ट और रिडक्टेन्टको लागि। भयो? क्लियर छ?
स्लाइड थियो नि सर, स्लाइड, फर्मुलाको स्लाइड।
यसलाई अलिकति सानो गर्नु, ल अलिकति सानो गर्नु पर्यो। कन्ट्रोल ए, ठिक छ। अब देखाएको छ त?
सर होइन कि 16 नम्बर स्लाइड के सर, त्यो फर्मुला गरेको थियो नि,
16 नम्बर ए त्यो त फर्मुला के छ? नम्बरले गरेको छैन क्या?
त्यो फर्मुला त्यो हेर्नै बिर्सेँ।
यो फर्मुला
Thank you sir.
भयो।
भयो सर।
ल ओके, ल सबैको भयो? भयो भने गुड बाई।
सर।
भन भन।
सर, एकचोटि फर्स्टबाट स्लाइड देखाउनु नि, स्क्रिनसट गर्नु सर, अप्सन भएको।
फर्स्टबाट देखा भने त 12:30 होइन 1:30 भइहाल्छ।
सर, एकैछिन
के देखाउनु फर्स्टबाट? कुन देखाउनु भन त? कुन देखाइदिनु?
वानबाट सर।
कुन कुन सुरुबाट? आजको सुरुबाट?
या सर।
ल पख है त, मोलिटीबाट सुरु गरेको मैले आज है। यो अस्मोलिटी त अस्ति नै भइसकेको थियो, मोलिटीबाट आज सुरु गरेको। यो मोलिटी हो, देखियो मोलिटी यो हो।
सर, योभन्दा अगाडिको पनि देखाउनु सर।
त्यसपछि मोलिटी भनेको के हो भनिदिनु। नर्मेलिटीको अस्ति भइसकेको थियो।
सर, फर्स्टबाट एकछिन स्क्रिनसट गर्ने।
ल फर्स्टबाट त त्यसो भए के तिमी के स्क्रिनसट गर्छ क्या?
सर।
ल यो भयो, यो भयो। अर्को हेर, त्यसपछि अर्को हेर, थर्ड हेर,
भयो सर, अर्को।
फोर्थ, फिफ्थ भयो,
या सर।
6 नम्बर,
भयो सर।
7 नम्बर। यसमा ग्राम पर लिटर छ नि, त्यो चाहिँ अर्कोमा छ है त। ग्राम के अरे ग्राम इक्विभ्यालेन्ट छ नि, त्यो अर्कैमा छ, अर्कै स्लाइडमा छ, म देखाइदिएँ।
ओके सर।
ग्राम इक्विभ्यालेन्ट अर्कैमा छ है त, अर्कै स्लाइडमा छ। अनि पर्सेन्टेज पनि अर्कै स्लाइडमा छ, पर्सेन्टेज। अनि ग्राम पर लिटर अब सुरु भयो, ग्राम पर लिटर यहाँ छ, ग्राम पर लिटर यहाँ छ, भयो।
भयो सर, अर्को।
ग्राम पर लिटरको formula percentage volume to 10, अर्को ब्राकेट त percentage by mass into density into 10 भन, डेन्सिटीको स्पेसिफिक ग्राभिटी पनि लिन सक्छ है त।
अर्को सर।
नर्मल यो नर्मल हो।
भयो sir.
Types of normality solution भयो।
भयो सर।
यिनीहरू आफै लेख्नुहोस् है त, बाई नर्मल, पेन्टा नर्मलहरू आफै लेख्नुहोस्। त्यसपछि फर्मुलाहरू नर्मलिटीको लागि, नर्मलिटीको फर्मुलाहरू भयो।
भयो सर।
भयो।
भयो सर।
ल, त्यसपछि अब अर्को मोलालिटीको यो त पढेको छ तिमीले आज है त, यो त गरेकै होला होइन, गरिसक्यो होला तलको
सर भयो सर, यो भयो सर, भयो सर।
सबै सक्यो होइन ल, ओके, बाई बाई।
भयो sir, thank you sir.